अहिलेसम्म त्यस्तो पाएको छैन। नीति नियमहरू आएका छन्, त्यो सबै आफ्नो आसेपासे जस्तै आफन्तहरू भयो, भाइहरू भयो, बहिनीहरू भयो, दिदीहरू भयो, उनीहरूलाई आफूले जो नीति आएको त्यो ब्याङ्कमा जो मान्छे छ उनले आफ्नोलाई मात्रै पार्छ। एउटा व्यक्तिले कमसेकम 8-10 जनालाई रोजगारी दिएर उनको व्यवसायमा उनीहरूले पनि काम पनि सिके, अनि मोमो बनाएर बालबच्चा पनि पाले, पढाए, अनि आफू पनि स्वदेशमै बस्न पाए फ्यामिलीसँग।
हजुर।
त्यो पनि त एउटा चाहिँ ऊ हुन्छ। म जस्तै अरूले सबैले गरिदिने हो भने त त्यति विदेश जानु पर्ने थिएन नि त।
दर्शकवृन्द नमस्कार, म वेद प्रसाद भूषाल। लाइभ नेपाल मिडियाको प्रस्तुति बिजनेस स्टोरीमा यहाँलाई हार्दिक स्वागत छ। बिजनेस स्टोरीमा मुख्य गरेर हामी साना व्यवसायदेखि लिएर ठुला घरानाका व्यवसायहरूको वास्तविक सङ्घर्षका कथाहरू र उहाँहरू व्यवसायमा सफल हुन सक्नुभएका सङ्घर्ष कस्तो परिस्थितिमा उहाँहरू हुनुहुन्थ्यो र आजको दिनमा कसरी सफल हुनुभएको छ भनेर जस्ताको तस्तै स्थलगत रिपोर्टिङ सँगसँगै अन्तर्वार्ताहरू लिने गर्छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य तमाम आदरणीय व्यक्तित्व जो नेपालमै केही गर्छु र आफ्नो सानो व्यवसाय भए पनि नेपालमै गर्छु भन्ने योजना बोकेर हिँडिरहनु भएको छ र त्यो व्यवसाय गर्ने आँट साहस अझै पनि बनाउन सक्नु भएको छैन, उहाँहरूलाई पक्कै पनि प्रेरणाको स्रोत मिल्नेछ भन्ने हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। यसै सन्दर्भमा हामी यस्तै सङ्घर्षशील व्यवसायीलाई आजको कार्यक्रममा निम्त्याएका छौँ। सर्वप्रथम हामी उहाँको उद्योगमै स्थलगत रिपोर्टिङ गर्नेछौँ, त्यसपछि उहाँसँगको अन्तर्वार्ता लिनेछौँ। आउनुहोस्, अबको प्रस्तुति स्थलगत रिपोर्टिङ।
कोही फ्रोजन मोमो लिन आउँछन् नि, तिनीहरूको लागि यहाँ टेस्ट गरेर लान पाइने, अनि यताउति हिँड्नेको लागि हाम्रो बिडिएफ मोमोको टेस्ट कस्तो हो भनेर टेस्ट गर्नको लागि यहाँ टेस्ट गरेर मोमो लान पनि पाइयो र
हजुर। ए नर्मली खाजा खाने मान्छे आएर यो मोमो खान पनि सक्यो होइन?
खाना मिल्यो।
ए
हजुरहरू आउनुभयो कहिले यताउति होइन, ग्राहकहरू आयो, जो आउँदाखेरि खाना मिल्यो कि टेस्ट गरेर लान पाइयो, अनि लाइभमा हेरेर पनि लान पाइयो, बोलनेस गरेको पनि हेर्न पाइयो।
हजुर। जो समग्रमा भन्दा यहाँ चाहिँ व्यावसायिकबाट सन्तुष्टि हुनुहुन्छ भनेपछि अब सुरुमा हामी यो आटा मुसेको,
म सन्तुष्ट छु। यो पहिला हामीले अहिले आटा मुसेको मुसिन्छ यसरी मेसिनबाट मुसिसकेपछि फेरि हामीले प्याजहरू काट्छौँ, अनि
हजुर हजुर, आटा मुस्नु भनेपछि आटा मुस्नुको लागि मान्छेले आटा मुस्नु परेन, स्टाफहरूलाई लगाउनु परेन, मेसिनले नै मुस्नु भयो।
पर्दैन, मेसिनले नै मुछ्छ।
यसमा पानीको र मात्रा मिलाइदिएपछि, आटा र पानीको मात्रा मिलाइदिएपछि अनि आफूलाई कस्तो चाहिने, गिलो चाहिने, अलिक साह्रो चाहिने, कस्तो चाहिने, त्यहीबाट बन्ने भयो।
यो हातले मुसेको बरु बढी गिलो होला कि साह्रो बढी होला होइन, यसले मुसेको हामीलाई जस्तो चाहियो त्यस्तै बनाउन मिल्छ कि।
हजुर। ए
अब त्यसपछि फेरि हाम्रो यो मैदाको स्टोर भयो, हेर्नुहोस्।
अब ए आटा राख्ने स्टोर भयो यो।
एक फेर ल्याउँदाखेरि हामीले 50-60 बोरा 100 बोरा यसरी ल्याउँछौँ।
हजुर।
यसको 3 महिनाको डेट हुन्छ।
ए
अनि मोमोको हामीले फेरि 65 दिनको डेट राखेका छौँ।
मोमो बनाइसकेपछि यहाँले स्टोर गरेर फ्रिजमा स्टोर गरेर राख्नु भएको छ फ्रोजन मोमो जसले।
राखेको यसरी हामीले यो बिग साइजको मोमो राखेका छौँ।
ए हजुर
अब यो कोही हाम्रो अलिक धेरै लानेहरूलाई यो बिग साइजको मोमो 15 प्लेटको प्याकेट हो।
हजुर,
अब यहाँ फेरि यो 5 प्लेटको प्याकेट छ।
5 प्लेटको, यसमा अचार पनि रहेछ।
हजुर, अचार पनि छ, कसैलाई अचार चाहिन्छ अचारसित दिइन्छ। हाम्रो यसरी अब डेट हालेरै हामीले सप्लाई गर्छौँ।
फ्रोजन मोमो,
यसरी बिडिएफ फ्रोजन मोमो उद्योग प्रणाली भनेर
यसमा एक्सपायरी डेट पनि भएको हुन्छ, म्यानुफ्याक्चर र एक्सपायरी डेट दुइटै हुन्छ यसमा।
सबै छ, सबै दुइटै हुन्छ।
ए हजुर,
हाम्रो प्याज यहाँ यसमा काटिन्छ, किमा प्याजहरू सबै यहीँ हुन्छ।
ए हजुर हजुर
हाम्रो 1 क्विन्टल प्याज यसले 1 घन्टामा काटिदिन्छ, 1 घन्टा पनि लाग्दैन, आधी घन्टामा यसले 1 क्विन्टल प्याज काटिदिन्छ।
हजुर। ए यसो यो कटिङमा साइजहरूको कुरा आउँछ कि आउँदैन? यसमा सानो ठुलो साइज बनाउनु मिल्छ?
हुन्छ, जाली हुन्छ, यसको डाई हुन्छ, डाईले सानो ठुलो बनाउन मिल्छ हातले।
ए
अनि अब यसपछि फेरि हाम्रो यहाँ किमा बनाउने मेसिन पनि छ। यो हाम्रो चिकन किमा पेल्ने मेसिन हो।
हजुर। ए
किन यहाँ हामीले बोनलेस गराउँछौँ।
हजुर।
त्यसपछि फेरि अब कुखुरा आइसकेपछि यहाँबाट हामीले किमा बनाएर यहाँ हाम्रै भ्याली कोल्ड स्टोरबाट कुखुरा ल्याइसकेपछि यहाँ बोनलेस गरेर अनि यहाँ किमा पेलेर फेरि रेडी गरिन्छ हामीले यहाँ
सिँगै कुखुरा ल्याउनुहुन्छ, ल्याइसकेपछि यहाँ चाहिँ किमा बनाउनको लागि बोनलेस गराएर अनि यसमा चाहिँ मेसिन यसबाट पेल्नुहुन्छ।
बोनलेस गरेर। हजुर, अनि बाहिरबाट किमा ल्याउँदैन, मेटेरियलहरू मसलाहरू पनि सबै हामीले घरमै आफ्नो टेस्ट अलग्गै बनाउँछौँ।
ए भनेपछि त जस ए यही ल्याएर बनाउनुहुन्छ।
हजुर,
ए मोमो बनाउनको लागि राख्नु भएको रहेछ।
यो हाम्रो यहाँ बफ मोमो छ भने उता भेज मोमो छ, उतापट्टि चिकन मोमो छ, र अलग अलग हुन्छ।
चिकन मोमो छ, पार्ट पार्ट फरक फरक छ।
किन भन्दा कसैले बफ खाने मान्छेले भेज खाँदैन, भेज खानेले फेरि बफ खाँदैन।
हजुर हजुर
त्यस कारणले हामीले अलग अलग पार्टिसन गराइन्छ।
हजुर। यसै सन्दर्भमा हामी यस्तै सङ्घर्षशील व्यवसायलाई आजको कार्यक्रममा निम्त्याएका छौँ। आजको कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै।
यहाँको परिचय पाउन।
म आर.के भट्टराई, बिडिएफ फ्रोजन मोमो उद्योग प्रणालीको सञ्चालक हो।
हजुर हजुर।
म फ्रोजन खुजुरा तथा थोक विक्रेता हुँ, सप्लाई गर्छु काठमाडौँ भ्यालीभित्र।
ए हजुर। व्यवसायबाट सन्तुष्टि हुनुहुन्छ?
पहिला त म त्यति सन्तुष्ट थिइनँ, अहिले सन्तुष्ट नै छु।
ए भनेपछि नेपाल के अरे काठमाडौँ उपत्यकाभरि सप्लाई गर्नुहुन्छ फ्रोजन?
हजुर, काठमाडौँ उपत्यकाभरि सप्लाई पनि गरिन्छ। अलिक टाढा टाढा मगायो भने हामीले ठुल्ठुलो आइसको बक्साहरू बनाएर त्यो बक्सामा राखेर गाडीमाथि राखेर गाडीमा पनि सप्लाई गरिन्छ।
ए भनेको उपत्यका बाहिर पनि यहाँहरूले कसैले अर्डर गर्यो भने पठाउन सक्नुहुन्छ।
नुवाकोट, धादिङ यता मगायो भने हामीले सप्लाई गरिदिन्छौँ, गरिराखेका छौँ अहिलेसम्म।
ए मोमो व्यवसायमा यहाँले हात हाल्नुभएछ। मोमो व्यवसायमा हात हाल्नुभन्दा पहिला यहाँका सङ्घर्षका कथाहरू पनि धेरै छन् होला। कसरी यो मोमो व्यवसायप्रति आकर्षित हुनुभयो? मोमो व्यवसायबाटै म सफल हुन्छु भन्ने यहाँलाई सुरुको स्टेपमा, सुरुबाट हामी जाउँ, सुरुको स्टेपमा यहाँलाई कसरी लाग्यो म मोमो व्यवसायबाट सफल हुन्छु, यही नै गर्छु, अथवा बिचमा केही गर्नुभयो कि योभन्दा पहिला गरेर फेरि मोमोमा आउनुभयो कि के छ सुरुवाती अवस्थादेखि यहाँको यो व्यवसायका स्टोरीहरू यहाँले सुरुदेखि सरसर्ती भनिदिनु न।
म योभन्दा पहिला होटल तन्दुरी भोजनालय भन्ने गर्थेँ, अनि गेस्ट हाउस पनि गरेँ गुल्मीको सदरमुकाम तङबासमा।
हजुर। ए
त्यसपछि आएर शङ्खभूमिमा फेरि तन्दुरी भोजनालय गरेँ।
हजुर।
त्यहाँबाट फेरि आएर मैले यता फेरि तन्दुरी भोजनालय नै गरेँ सामाकोसीमा आएर।
ए
त्यसपछि गर्दै गर्दै जाँदाखेरि फेरि मलाई अचानक यस्तो मुड आयो कि अब यो फ्रोजन मोमोहरू गरेर सप्लाई गर्ने हो भने यहाँ मार्केटमा फ्रोजन सप्लाईहरू कम छन्, म पहिलो भएँ भने मैले कमाइ हुन्थ्यो कि भन्ने कुराले गर्दाखेरि मैले त्यहाँ हात हालेँ।
हजुर।
फ्रोजन मोमो गर्नु पऱ्यो, अनि सप्लाई गर्नु पऱ्यो, सबैलाई सेवा दिनु पऱ्यो, स्टाफ नहुँदाखेरि पनि उनीहरूलाई सहिलो हुने रहेछ भनेर मैले सोचेँ। सोच्दाखेरि त्यो गरौँ न त एक फेर भनेर मेरो एकजना पनि गराएको थिएन।
ए
त्यसपछि मैले त्यो सञ्चालन गरिहालेँ। गरिहालेपछि दुईजना मान्छे राखेर सञ्चालन गरेपछि मेरो मोमो बिकेकै थिएन कति। अनि पछि म सबैलाई हात जोड्दै मेरो मोमो राखिदिनुहोस्, 30 रुपियाँ 35 रुपियाँ प्लेट भन्दै हिँडेँ। हिँड्दाखेरि कसैले पनि मोमो राखिदिएन। अनि एकजना साथीको मार्फत फेरि जाँदाखेरि बस पार्कतिर मोमो 50 प्लेट मोमो दैनिक राख्ने मान्छे गराएको भेटाएँ मैले।
हजुर।
त्यसपछि अरू अरू थपिँदै गए, उसको मार्फत फेरि अरू अरू थपिँदै थपिँदै जाँदाखेरि राम्रो भयो। मैले लगभग चाहिँ 2200 प्लेट जति मोमो बेच्न लाएँ दिनमा।
दिनमा? हजुर।
त्यसपछि बेच्दै बेच्दै जाँदाखेरि यो राम्रो रहेछ, अझ मैले दुई चारवटा रेस्टुरेन्ट पनि थपाउँ कि त्यसमा पनि अझै फाइदा होला भनेर फेरि मैले 7वटा जति मैले होटल खोलेँ, मोमो स्टल खोलेँ।
ए
सबै काठमाडौँ भ्यालीभित्र बिग मार्टहरूसित कन्ट्याक्ट गरेर बिग मार्टको अगाडिपट्टिको सटरमा स्टल राख्दै म गएँ।
जहाँ बिगमार्ट छ त्यसैको साइडमा बिगमार्टसँगै सहकार्य गरेर यहाँले चाहिँ मोमो पसल त्यहाँ पनि राख्नुभयो।
स्टल गर्दै गएँ। गर्दाखेरि 7वटा जति मेरा स्टल हुँदाखेरि त्यही बेलामा मलाई कोरोना लगाइदियो। हेर्नुहोस्, कोरोना आइदियो अनि लकडाउन भइदियो।
ए
सब चिज हुँदाखेरि अनि लगभग 7-8 महिना 9 महिना जो लकडाउन हुँदाखेरि बन्द भयो।
हजुर।
अब बन्द गरेर मैले भाडा तिर्दाखेरि एक महिनाको भाडा मेरो कमसेकम 3 लाख रुपियाँ थियो।
त्यसमा स्टाफ पनि भयो, भाडा भयो।
स्टाफ मेरा लगभग चाहिँ उति 32 जना थिए।
ए
अनि गर्दै आएर फेरि मेरो कारोबारै बिग्रिन लाग्यो। अनि मैले सबै पसलहरू उठाउँदै उठाउँदै गएर दुईवटा मात्रै राखेँ मैले। दुईवटा राख्दाखेरि ठिकै ठिकै भयो। उसलाई पहिलाको अब ती भाडा तिरिराखेको फेरि पैसा पनि असुली गर्नै पऱ्यो। अनि गर्दा गर्दै म लसमा चलिराखेको थिएँ। चल्दा चल्दै मैले फेरि पनि सङ्घर्ष गर्दै गर्दै गएँ। मैले हटिनँ पछाडि पछाडि नहटेर दुईवटा राखेर अनि स्टाफलाई पनि चाहिने जति राखेँ, अरूलाई निकालिदिएँ। 4-5 जनालाई राखेर अरू निकालेँ।
हजुर।
निकालिसकेपछि त्यो चलाउँदै चलाउँदै जाँदाखेरि व्यवसाय ठिकै ठिकै धान्ने मात्रै, खर्च धान्ने मात्रै भयो। त्यसपछि अब भएन भनेर फेरि बढाउन खोजेको, अब व्यापार उठेन। अनि नउठ्दै नउठ्दै जाँदाखेरि फेरि पनि मैले सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि पछि राम्रो हुँदै हुँदै गयो। मेरो टिकटकमा एउटा चाहिँ भिडियोहरू अपडेट गर्न लाएँ। त्यसपछि चाहिँ मेरो भाइरल हुँदै गयो टिकटक। टिकटकबाट फेरि अर्डरहरू आउँदै गयो।
त्यसबाट गर्दाखेरि मलाई अलि प्रतिफल राम्रो हुँदै हुँदै गयो र अहिले राम्रो छ।
अनि कोरोना करका कुरा गर्नुभयो, कोरोनाको बेला धेरै व्यवसायहरू धराशायीमा परे, कतिपयले त बन्दै गर्ने अवस्थाको सिर्जना भयो। राज्य तहबाट पनि खासै त्यस्तो पहल व्यवसायलाई त्यति गरिएन, तर कतिपय ठाउँहरूमा भाडालाई छुट दिने, व्यवसायले जुन भाडा तिर्ने गरेका हुन्छन् त्यो भाडा चाहिँ छुट दिने एउटा सिस्टम, घर धनीले यदि चाह्यो भने अब कोरोनाको बेला व्यवसायलाई अप्ठ्यारो छ भनेर भाडा नदिने त्यो कोरोनाको बेलासम्म पनि गरेको अवस्था थियो। यहाँलाई त्यस्तो सुविधा पाउनुभयो कि पाउनु भएन त्यति बेला?
मैले कोही एक दुई पसलबाट त मैले पाएँ, कोही 30% कोही 35% भनेर छुट दिनुभयो, पुरै त कसैले पनि दिनु भएन होइन।
ए
दिनुभयो तर पनि त्यत्रो 3 लाख रुपियाँ भाडामा अब 30% दिँदाखेरि कति पो हुन्छ र, त्यही 1 लाख जति माइनस हुने हो, 2 लाख त फेरि तिर्नु नै पऱ्यो मैले।
पऱ्यो पऱ्यो।
त्यसो हुँदाखेरि त्यस्तो हुँदाखेरि अलिक गाह्रो त गाह्रै नै भयो।
अनि यहाँले बिजनेसमा मिडिया प्रयोग भनेको जस्तो टिकटक भयो, अनि युट्युब भिडियो पनि बनाएर हाल्नुहुन्छ कि टिकटकबाट बनाएर हाल्नुहुन्छ कि अरू के के छ तपाईँले? अब जे होस् अनलाइन नै रहेछ यहाँको व्यवसाय प्रकृति हेर्दा, अनलाइन सप्लाई नै रहेछ। टिकटकको माध्यमबाट मात्रै प्रयोग गर्नुभएको छ कि फेसबुक पेजहरू बनाएर अथवा युट्युबहरू बनाएर? यो मार्केटिङको एउटा पोलिसी हुन्छ नि, यो पोलिसी के के अपनाउनु भएको छ? बिचमा त टिकटक बन्द पनि भयो, राज्यले बन्द गर्यो, बन्द गरेको बेला यहाँको व्यवसाय फेरि पनि धरापमा परेको थियो होला सायद।
मैले टिकटकबाट गर्ने अनि फेसबुकमा पनि मैले हालेको थिएँ, फेसबुक मार्फत पनि गरेँ, अनि युट्युबमा पनि छ मेरो, युट्युबबाट पनि अलिअलि साथ सपोर्ट भयो।
हजुर हजुर
त्यस्तै गर्दै गर्दै गरियो। अब टिकटक एक फेर बन्द हुँदाखेरि अलिकति माइनस भइयो, मतलब अलिक कम व्यापार भयो।
हजुर।
अहिले फेरि पछि चालु भएपछि अलि राम्रो हुँदै गएको छ फेरि।
अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने आम युवा जनमानसमा के छ भने नेपालमा राज्य पक्षले त्यति व्यवसायका कुराहरू सुन्दैन अथवा जनतालाई त्यति सहजताका विषयमा चाहिँ केही काम गर्न सकेको छैन। तसर्थ नेपालमा केही सम्भव छैन, यहाँ व्यवसाय गरेर टिक्न सकिँदैन, विकल्प भनेको विदेश नै हो भन्ने धेरै अब अहिलेको पछिल्लो समयको परिप्रेक्ष्य हेर्ने हो भने पनि अन्तर्राष्ट्रिय विमानस्थलमा सायद दैनिक रूपमा हेर्ने हो भने खुट्टो राख्ने ठाउँै हुँदैन, विदेश जानेको लर्को त्यस्तो छ। भनेको नेपालमा सम्भव छैन, गर्न सकिन्न भन्ने धेरैको धारणा त्यस्तो छ। अब मोमो व्यवसाय नै गर्दा व्यवसाय त हरेक प्रकृतिका छन्, मोमोको यहाँले जस्तै उद्योगहरू चलाउने अथवा मोमो बनाएर बेच्ने प्रक्रिया गर्नको लागि यस्तै प्रकृतिको व्यवसाय गर्न पनि लगानीका कुरा हुन्छन्। कतिको लगानी पर्दो रहेछ तपाईँले गरे जस्तो उद्योग मोमो फ्रोजन उद्योग चलाउनको लागि कति जति लगानी भयो भने काम गर्न सकिन्छ स्टार्टअप सुरुमा?
व्यवसाय सञ्चालन गर्नको लागि त खासै धेरै रकम चाहिँदैन। पहिला हामीले धेरै ऋणहरू जग्गा बेचेर घर घरै बेचेर धेरै लगानी लगाइयो भने डाइरेक्ट हामी डुब्न पनि सकिन्छ।
हजुर।
त्यसमा सानो लगानीबाट थोरैबाट बढाउँदै बढाउँदै जाने हो। पहिला स्टार्टिङ 2-3 लाख रुपियाँबाटै नै गर्न सकिन्छ हामीले।
ए
सानो सानो मेसिन बनाउने अथवा मेसिन ल्याउन सकिएन भने पहिला स्टाफहरू राख्ने दुई चारजनालाई, उनीहरूलाई पनि हुन्छ आफूलाई पनि हुन्छ। गर्दै जाँदाखेरि अनि राम्रो हुँदै गएपछि फेरि मेसिनहरू थप्दै जाने हो।
हजुर
एकचोटि पहिल्यै थप्दाखेरि आफूलाई अनुभव पनि हुँदैन अनि डुब्ने चान्स बढी हुन्छ। र रह्यो कुरा विदेश जानेको कुरा, विदेश जानै पर्छ भन्ने छैन।
हजुर
यहीँ पनि केही गरियो भने कि मोमो कारखाना मात्रै गर्नुपर्छ भन्ने पनि छैन।
छैन त्यो त।
कुखुरा फार्म गर्न सकियो, अब तरकारीको पसलहरू गर्न सकियो, फलफुलको पसलहरू गर्न सकियो, फ्यान्सी कस्मेटिकहरू सबै चिजहरू छ।
हजुर
अरू उत्पादनै गर्न पर्यो भने पनि आफूले गाउँमा गएर खेती किसान गर्ने हो भने पनि अहिले प्याज 200-300 रुपियाँ किलो पनि जान्छ। त्यतिखेर प्याज हामीले दिन सकियो भने, लसुन दिन सकियो भने दैनिकमा मलाई अहिले 1 क्विन्टल प्याज लाग्छ होइन।
ए
अब दैनिक मलाई 5 किलो अदुवा 5 किलो लसुन लाग्छ भने अब एउटा गाउँमा त्यति पनि उत्पादन हुँदैन अहिले।
हजुर
त्यो पनि उत्पादन गरेर यहाँ ल्याउने भने त कति बिक्री, म जस्ता व्यवसाय कति छन् कति छन्, जति पनि बिक्री हुनसक्छ।
हुँदैन। हजुर
तर हामीले मेहनत गर्नु पर्यो। तर मैले गर्छु भनेर सुरु गर्ने अनि मेहनत नगर्ने, त्यो गरियो भने त कमाइ भइएन। आफूले मेहनत गर्नु पर्यो अनि आफ्नो हातमा भएको सिप जे छ त्यही नै व्यवसाय गर्नु पर्यो। सिप बिनाको गरियो भने पछि स्टाफले धोका दियो भने आफू डुब्न सकिन्छ।
हजुर जुन व्यवसायमा आफ्नो सिप छ त्यही प्रकृतिको व्यवसाय गर्यो भने सफल भइन्छ।
पक्कै नै सफल भइन्छ। किनभने अब जस्तै म पनि अलिकति केही सफल भएँ भने अरू पनि मेरा साथीहरू पनि छन् व्यवसाय गरेका, उनीहरू पनि सफल भएका छन्। अब
यहाँको भनाइअनुसार अब कुनै क्षेत्रमा आफ्नो सुरुमा त कसैले जानेको त हुँदैन केही चिज पनि, कुनै क्षेत्रमा आफूलाई इन्ट्रेस्ट लाग्यो भने त्यो क्षेत्रमा तालिम लिएर हुन्छ कि अथवा कोही काम गरेर भए पनि त्यो क्षेत्रमा आफू दक्ष भइयो भने बल्ल त्यो प्रकृतिको व्यवसाय गरियो भने कुनै दिन स्टाफ नहुँदा पनि त्यो व्यवसायलाई आफूले धान्न सकियो।
हजुर
त्यो सक्ने आफूले धान्न सक्ने बित्तिकै त्यो व्यवसाय सफल हुन्छ भन्ने यहाँको धारणा रह्यो।
हजुर।
अब
पहिला हाम्रो व्यवसाय धान्नको लागि पहिला सुरुमा सिकेरै आउनुपर्छ भन्ने पनि छैन। पहिला आफूले सानो सानो गर्दै जाने, गर्दै जाँदाखेरि आफूले सिक्दै गइन्छ, आफूले पाठहरू पढ्दै गइन्छ, बुझ्दै गइन्छ, गएपछि अनि बढाउँदै गएपछि त्यो कामयाबी पक्कै भइन्छ। अब पहिले हामीले चाहिँ सुरु गर्ने ठुलो लगानीमा गर्न खोजियो भने त्यो कामयाबी भइँदैन। हामी
यहाँले मेसिनका कुरा पनि अघि जोड्नुभयो। मेसिन भने कस्तो कस्तो मेसिन प्रयोग हुन्छ त्यहाँ मोमो उद्योगमा?
सबै स्टिलहरूको मेसिनहरू हुन्छ, त्यसमा मोमो बनाउने मेकर पनि छ, अनि फेरि आटा मुछ्ने मेकर पनि छ, त्यसपछि किमा बनाउने मेकर पनि छ, सबै चिज छन्।
हजुर हजुर
तर कस्तो हुन्छ भने मैले मोमो बनाउने मेकर लिएर आएँ, एक हप्तामा मैले रिटर्न पठाइदिएँ, किनभने 7 लाख रुपियाँ लिएर आएँ।
हजुर।
त्यो मोमो बनाउने मेकरले मोमो बनाउँदाखेरि पिठो बाक्लो बनाइदियो, अनि पछि जुसी हाल्न नपाइने, अनि त्यसका मासुको नसाहरू हुन्छ, नसाहरू तलपट्टि झुन्डिएर बुट्टा बनाउँदाखेरि त झुन्डिँदो रहेछ र मोमो फुट्दो रहेछ, अनि मोमो टेस्ट पनि नहुने।
ए ए
अनि त्यो मोमो मैले एक हप्तासम्म मार्केटमा दिएँ। मार्केटमा दिँदाखेरि ग्राहकले के भन्नु, यो मोमो ल्याउनुहुन्छ भने मलाई मोमो ल्याउनु पर्दैन, किनभने हातले बनाएको ल्याउनुहोस् हुन्छ भने, हुँदैन भने नल्याउनुहोस् भने।
मेन्युली रूपमा काम गर्दाखेरि मेसिनले गर्दा भन्दा मेन्युली एक त राम्रो पनि भयो, अर्को रोजगार पनि दिन सकियो।
रोजगार पनि दिन सकियो। त्यसपछि उसलाई मैले फेरि कम्पनीलाई, जुन कम्पनीबाट मैले ल्याएको थिएँ उस कम्पनीलाई बोलाएर एक हप्तामा 2 लाख रुपियाँ घाटा खाएर फेरि 5 लाख रुपियाँमा मैले रिटर्न पठाइदिएँ। हो त्यो मेसिन चाइनाबाट मगाएको थियो, अनि पठाइदिएँ।
ए
अनि अहिले फेरि पछि स्टाफहरू राखेँ मैले 15-20 जना, उनीहरूले मोमो बनाउँथे, किनभने उनीहरूको पनि एउटा मेसिनले बनाइएन भने हातले बनाएको मिठो पनि भयो, राम्रो पनि भयो, अनि फेरि उनीहरूको पनि परिवार पालियो।
हजुर
म एउटा व्यक्तिले कमसेकम 8-10 जनालाई रोजगारी दिएर उनको व्यवसायमा उनीहरूले पनि काम पनि सिके, अनि मोमो बनाएर बालबच्चा पनि पाले, पढाए, अनि आफू पनि स्वदेशमै बस्न पाए फ्यामिलीसँग।
हजुर हजुर।
त्यो पनि त एउटा चाहिँ ऊ हुन्छ। म जस्तै अरूले सबैले गरिदिने हो भने त त्यति विदेश जानु पर्ने थिएन नि त।
यहाँ त के कस्तो प्रकृति बनिदियो भने 3-4 लाख लगाएर विदेश जान सक्ने 30-40 हजार मासिक स्यालेरीमा, तर नेपालमै त्यही पैसा लगानी गरेर व्यवसाय गर्न हिचकिचाउने प्रवृत्ति बढ्दो छ अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने। उहाँहरूले पनि अब यस्तै प्रकृतिका मोमो नै बनाउनुपर्छ भन्ने भएन, आफूले जानेका व्यवसायहरू गर्दा नेपालमा सफल भइन्छ भन्ने कुरो यहाँलाई लाग्छ।
होइन, सफल पक्कै भइन्छ। मोमो बनाउनु पर्छ भन्ने छैन। अहिले उहाँहरू जुन व्यवसायमा जुन काममा जानुभएको छ, जुन फ्याक्ट्रीमा जानुभएको छ, त्यही काम सिकेर आएर यहाँ त्यही पनि खोल्न सकिन्छ। सबैले एउटै खोल्नुपर्छ भन्ने छैन। जे जे आफ्नो हातमा सिप छ, फर्निचरको खोल्नुहोस्, कपडाको खोलिदिनुहोस्, अनि मोमोको, यही मोमोको भयो खोल्नुहोस्, चाउमिनको खोल्नुहोस्, अनि पाउरोटीहरू ब्रेडहरू छन् तिनीहरूको खोल्नुहोस्। धेरै प्रकारका छन् उद्योग खोल्नको लागि।
अहिले पछिल्लो समय राज्य पक्षबाट स्टार्टअप बिजनेसको लागि भनेर बिना धितो लोन दिने सुविधा पनि भनेर राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा पनि हामीले अहिले आएको छ पछिल्लो समय। यहाँले त्यस्तो प्रकृतिको लोन राज्यबाट एउटा स्टार्टअप बिजनेस जुनलाई बिना धितो व्यवसायको प्रकृति हेरेर दिने प्रकृतिको लोन सुविधा यहाँले लिन पाउनु भएको छ कि छैन, कि यो एउटा मौद्रिक नीतिमा नीतिगत कुरा मात्रै भयो, व्यवहारमा लागू छ कि छैन? यहाँहरूले व्यवसाय गर्दा त्यस्तो प्रकृतिको सुविधा पाउनु भएको छ कि?
मैले अहिलेसम्म त्यस्तो पाएको छैन। नीति नियमहरू आएका छन्, त्यो सबै आफ्नो आसेपासे जस्तै आफन्तहरू भयो, भाइहरू भयो, बहिनीहरू भयो, दिदीहरू भयो, उनीहरूलाई आफूले जो नीति आएको त्यो ब्याङ्कमा जो मान्छे छ उनले आफ्नोलाई मात्रै पार्छ, किन असली व्यापारीलाई पार्दैन। जस्तै अब अहिले महिला स्वरोजगारको लागि अहिले 4 वर्ष पहिला कि 3 वर्ष पहिला आएको थियो, त्यसमा मैले लोन लिन भनेर मेरो फ्यामिलीको नाममा मैले यो कम्पनी दर्ता गरेर पनि गएँ।
हजुर, 15 लाखसम्मको लोन पाइने सुविधा थियो बिना धितो, सस्तो ब्याजमा बिना धितो।
बिना धितो पाइएको थियो, सस्तो ब्याजमा 2% ब्याजमा भनेर म त्यसमा गएँ। जाँदाखेरि फर्महरू डकुमेन्टहरू सबै लिएर गएँ। उसले भन्छ के अरे धितो ल्याउनुहोस् भन्छ। अब धितो भए त हामी किन जानु पर्थ्यो त्यहाँ, धितै छैन, धितो भए त गइहालिन्थ्यो नि, उहाँहरूलाई हामीले गुहार्न पर्ने पनि थिएन।
ए
त्यसलाई बेचेर भए पनि हामीले व्यवसाय गरिन्थ्यो, केही गरिन्थ्यो। किनभने धितो खोज्नुभयो, अनि धितो खोज्दाखेरि मसँग काठमाडौँमा धितो छैन, गाउँमा छ भनेको गाउँकोले हुँदैन भन्नुभयो, त्यसको भ्यालुएसन हुँदैन भन्नुहुन्छ। अनि उहाँको फ्यामिलीहरू अब आफन्तजनहरूबाट फेरि मैले बुझ्दाखेरि उहाँहरूले बिना धितो कुनै धितो नराखिकन ऋण पाउनुभएको छ। मैले त ल्याएँ, मैले यति 1 लाख रुपियाँ दिएँ घुस दिएँ भन्छ, कसैले 50,000 दिएँ भन्छ, घुस दिएर दिने सिस्टम छ
भनेपछि ब्याङ्कमा घुस दिएर अब आफ्नो मान्छेहरूलाई त्यसरी पार्ने, घुस लिने, बिना धितो लगानी गर्ने।
पार्ने त्यो।
राष्ट्र ब्याङ्कले ल्याएको नीतिलाई चाहिँ कार्यान्वयन गरेको पनि देखियो, आफ्ना मान्छेलाई लोन पनि दियो बिना धितो र सस्तो ब्याजमा, तर घुस खाएर दियो।
हजुर
भनेपछि त घुसको काण्ड त यो त प्राइभेट सेक्टरदेखि राज्य पक्षमा त कति छ कति छ, तर प्राइभेट सेक्टर प्राइभेट ब्याङ्कहरूमा पनि त्यस्तो घुस काण्ड हुन्छ। प्राइभेट ब्याङ्कहरूले पनि त्यस्तो घुस लिएरै लोन दिने प्रवृत्ति हुन्छ।
होइन, प्राइभेट सरकारी मैले वाणिज्यमा पनि गएँ, अब यो वाणिज्य ब्याङ्कमा पनि गएँ, त्यहाँ पनि मेरो सम्भव भएन होइन। पुँजी आफ्नो केही सोर्स फोर्स लगाउन पर्ने स्थिति आयो, अनि मेरो फेरि सोर्स फोर्स केही पनि थिएन।
ए
त्यसरी म जहाँ पनि जाँदिनँ होइन, किन आफ्नो जो छ असली देखाएर जाने हो, डकुमेन्ट देखाएर जाने हो।
हजुर
मैले अहिले 10-15 वर्षबाट राजस्व तिरिराखेको छु।
हजुर।
हामी व्यवसायिक मान्छेले राजस्वले तिरेर कर बुझाएको त करले त विकास हुने हो, अनि गभर्मेन्ट चल्ने हो, सबै चिज त्यहीबाट हुने हो। तर हामीहरूले केही सुविधा पाइएको छैन अहिलेसम्म।
यस्तो सानो प्रकृतिको व्यवसायलाई राज्य पक्षले के सहयोग गरिदियो भने अलि राम्रोसँग काम गर्न सकिन्थ्यो। व्यवसाय भनेको त यो राज्यको मेरुदण्ड हो। नेपालमा कुनै चिज एक्सपोर्ट गर्ने त्यस्तो धेरै चिज छैन, अलिअलि सामान्य चिजहरू एक्सपोर्ट हुन्छ। अब लोकल्ली चिजहरू गाउँघरका गुन्द्रुकहरू, भटमासहरू यस्तै यस्तै एक्सपोर्ट पनि हुने गरेको छ। नेपालमा त्यस्तो ठुलो उद्योग छैन कि जहाँ कि एक्सपोर्ट गरेर राजस्व सङ्कलन गर्न सकियोस् भन्ने त्यस्तो छैन। तर साना साना व्यवसायले नै गर्दा नै राजस्व तिरेर नै राज्य चलेको अवस्था, रेमिट्यान्सले धानेको देशमा राज्य पक्षले के गरिदियो भने, कस्तो सुविधा ल्याइदियो भने यहाँहरू जस्तो व्यवसायलाई सहयोग होला?
हामीहरूलाई त्यही हो, बिना धितो ऋणको व्यवस्था गरिदिने, अनि उनको लगानी के कस्तो छ, व्यवसाय कस्तो छ त्यो हेरेर के अरे ऋण दिने, लगानी गरिदिने, गरिदियो भने हामी व्यवसायलाई अलि राम्रो हुन्थ्यो।
हजुर।
अनि धेरैले फेरि व्यवसाय पनि गर्न सुरु गर्थे, किनभने राज्यबाट पनि केही सहयोग हुन्छ व्यवसाय गरेर भनेपछि देश विदेश जानलाई पनि रोकिन्थ्यो। त्यसमा त्यो लोनको व्यवस्था गभर्मेन्टले गरिदिएर सहज तरिकाले गरिदिए त्यो धेरै राम्रो हुन्थ्यो। तर त्यो सहज हुनै दिँदैनन्, किनभने घुसपेटी मात्रै हुन्छ र आफ्नोलाई मात्रै पार्ने, यही सिस्टमले गर्दाखेरि बिग्रियो। यो सरकार छन्जरी हामीले लगभग चाहिँ ऋण पाइएला भन्ने आश छैन।
यो सरकार रहन्जेरी भनेको अब नयाँ सरकार आयो भने केही आशा होला?
अब नयाँ मान्छेहरू आए, जस्तै अब रवि भयो, बालेन भयो, हर्क भयो, यिनीहरू जो आयो भने केही गर्छन् कि भन्ने हामीलाई आश छ।
हजुर, नयाँ अनुहार आयो भने केही न केही गर्छन् भन्ने आश छ।
यसले त यत्रो वर्ष गरिराख्यो।
पुरानो अनुहारबाट, पुरानो पार्टीबाट खासै व्यवसायलाई सपोर्ट हुने प्रकृतिका कुनै पनि कार्यक्रम, कुनै पनि योजनाहरू उही नीतिगत रूपमा आए पनि व्यवहारमा लागू छैन भन्ने यहाँको ठम्म्याइ रह्यो।
ठम्मै मेरो त्यही नै रह्यो कि यो पुरानाले त अहिलेसम्म दिने भए दिइसक्थे नि, दिएकै छैनन्, अब दिँदा पनि दिँदैनन्। अब नयाँहरू आयो भने दिन्छन् कि भन्ने एउटा आश हो, किनभने उनीहरू नयाँ हुन्छन्, व्यवसायलाई केही गर्नुपर्छ सहयोगहरू हाम्रो गभर्मेन्टबाट, उनीहरूले दिएको राजस्वबाट हाम्रो के अरे गभर्मेन्ट चले भन्ने उनीहरूलाई भएर भावना भएर बुझेर देलान्। यिनीहरूले त बुझ्दैनन्, अहिलेसम्म बुझ्ने त अहिलेसम्म बुझिरहेको थिए।
हामी यहाँलाई सुरुमै मैले पनि भने, हामी बिजनेस स्टोरीमा मुख्य गरेर व्यवसायका कथा व्यथाहरू, सङ्घर्षका पाटाहरू, जसले कुनै व्यवसाय नेपालमै केही गर्छु भनेर अलिकति जोस जाँगर गर्ने युवाहरूको लागि प्रेरणाको स्रोत बनोस् भनेर पनि हाम्रो मुख्य उद्देश्य त्यसैसँग सम्बन्धित छ। र सङ्घर्ष के रहेछ जीवनमा, अथवा जीवनको मूल्य के रहेछ, जीवन भनेको के रहेछ, एउटा त सङ्घर्षशील यात्रा हो जीवन। यसमा आरोह अवरोहहरू धेरै आउँछन्। ती आरोह अवरोहहरूलाई साँच्चीकै आफू लगनशील भइयो भने ती आरोह अवरोह हटाउँदै सफल हुन सकिँदो रहेछ। तपाईँलाई त्यो लाग्यो?
पक्कै सकिन्छ, मेहनत आफूले राम्रो गर्दै गइयो भन्नेले भन्दै राख्छन् होइन।
हजुर
अब मान्छेले भन्छन् बिग्रिन्छ कि भन्छ, अब नबिग्रिकन मान्छे बन्दै बन्दैन, नबनिकन बिग्रिँदै बिग्रिन्न।
हजुर हजुर
बिग्रिनु पनि जरुरी छ, बन्नु पनि जरुरी छ होइन। बिग्रेर नै मान्छे सफल हुने हो। अब मैले पहिला बिग्रेँ, मैले धेरै ठाउँमा ठक्कर खाएँ होइन। म देश विदेशतिर भन्दा पनि म इन्डियातिर धेरै बसेँ, भूमिगत पनि भएँ 2-4 वर्ष, 5-7 वर्ष भूमिगत पनि भएँ।
हजुर।
स्वदेशमै आएर फेरि व्यवसाय सुरु गरेँ। मैले कतिपय मान्छेहरूलाई तन्दुरी सिकाएर जापानतिर पनि पठाइयो। उहाँहरूलाई मैले के भन्थेँ भने विदेश जाने होइन, विदेश गएर 1-1.5 लाख रुपियाँ कमाउने हो, 2-4 लाख रुपियाँ लगानी लगाउने हो। त्यो लगानी यहाँ लगाउने हो भने 50-60 हजार 1 लाख रुपियाँ हामीले यहीँ स्वदेशमै कमाइन्छ।
हजुर।
दुई चारजनालाई हामीले रोजगारी दिन सकिन्छ, उनका परिवार पाल्न सकिन्छ। हामीले त अरू त केही गर्न सक्दैनौँ भने कसैको लागि उनको परिवार पालिदिनु पनि, उनलाई रोजगारी दिनु पनि त ठुलो राम्रो कुरा हो नि।
कोही अब यो भिडियो हेरिसकेपछि यहाँलाई सम्पर्क गरेर त्यो मोमो बनाउने विषयमा सिक्न चाह्यो भने यहाँले त्यसलाई सहजीकरण गर्ने सिस्टम के गर्नुभएको छ उद्योगमा? त्यो सिस्टम छ?
होइन, मैले अहिले मोमो मात्रै बनाएको छु, तर मैले सिकाउने पनि सोच, ट्रेनिङ सेन्टर पनि राख्ने भनेको छु।
हजुर
अब त्यसै फ्रीमा नभए पनि थोरै पैसा लिएर त्यहाँ हाम्रो नोक्सान हुन्छ, जस्तै पिठोको हुन्छ, किमाको हुन्छ, वेस्ट जान्छ, त्यसको लगानी मात्रै खर्च लिएर ट्रेनिङ सेन्टर पनि हालिदिन मेरो सोच छ, हालिदिन्छु भन्ने मेरो विचार छ।
हजुर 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 हजुर।
अब एक वर्षभित्र मैले ट्रेनिङ सेन्टर पनि हाल्छु फ्रोजन मोमो बनाउन सिक्नको लागि।
हाम्रो यो कार्यक्रम हेरेर तमाम नेपालमा केही गर्छु, मलाई कुनै एउटा मार्गनिर्देश गर्ने मान्छे भएन, केही गर्न म चाहन्छु भनेर जो नेपालमै केही न केही गर्न चाहने युवाको लागि यहाँको सन्देश के रहन्छ?
मैले त स्वदेशमै बस्नुहोस्, सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस्, नोकरी गरेर भए पनि अलिकति पैसा कट्ठा गर्नुहोस्, 1000 कमाएर 2000 नखानुहोस्, 1000 कमाएर 400 रुपियाँ खानुहोस्, 600 रुपियाँ बचाउनुहोस्।
600 बचाउनुहोस्।
त्यसलाई सङ्कलन गरेर 2-4 वर्ष बस्नुभयो भने हाम्रो 1-2 लाख 2-4 लाख रुपियाँ हुन्छ। 2-4 लाखले हाम्रो चाहिँ फेरि व्यवसाय सुरु गर्न सकिन्छ।
भनेको कमाउनु मात्रै ठुलो होइन, ठुलो कुरा होइन, बचाउनु पनि ठुलो कुरा हो। कमाउनुसँगै बचाउनु पनि सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बुझ्नु पर्यो।
अब यहाँ 2 लाख रुपियाँ 5 लाख रुपियाँ कमाउने पनि छन्, तिनीहरूसँग कुनै दिन जानुहोस्, उनीहरूसँग गाडी भाडा पनि हुन्न, खाने खर्च पनि हुँदैन,
हजुर, जति कमायो त्यति खर्च गर्नु।
त्यति खर्च गर्छन्।
हजुर
किनभने कसैले 1000 रुपियाँ दिनको कमाउँछ, त्यसले चाहिँ वर्षमा हेर्नुहोस् कोही ऋण लिन जाने त्यो मान्छेले ऋण दिन्छ, किन भन्दा उसले बचाउन जानेको छ, कमाएर बचाउनु पनि पऱ्यो नि त, खाएर मात्रै भएन नि त।
हजुर। अब हामी कार्यक्रमको अन्ततर्फ छौँ। तसर्थ यहाँलाई केही भन्नु छ?
मलाई त अरू के भन्नु, त्यति साह्रो केही भन्नु छैन। हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्नु छु भने देश विदेशै जान्छु भनेर देश विदेशतिरै गुलामी गर्नको लागि नहोमिनुहोस्।
हजुर।
स्वदेशमै छ, राज्यले नगरे पनि आफूले सङ्घर्ष गर्नु न, अर्काको भर किन पर्ने। गाउँमा गएर खेती कोदालो कुटो कोदालो गरे पनि त कोदो मकै धान पनि त बिक्छ नि। अहिले हामीले इन्डियाबाट ल्याउनु पऱ्यो, विदेशतिर मगाउनु पऱ्यो खानाको लागि, त्यो हाम्रो देशमै उत्पादन हुन्छ। प्याज अहिले चाहिँ हाम्रो मुम्बईको महाराष्ट्रबाट आउँछ प्याज, त्यो प्याज हामीले चाहिँ हाम्रो तराईमा हाम्रो गाउँमा लगाउन सकिँदैन, अदुवा हामीले लगाउन सक्दैनौँ, लसुन लगाउन सक्दैनौँ, कोदो लगाउन सक्दैनौँ, त्यो सबै हुन्छ नि त। तर त्यसमा हामी पनि अलि अल्छी नभएर जाँगरिलो हुनु पर्यो।
जो विदेशतिर गयो भने सङ्घर्ष गर्न सक्ने, दुःख गर्न सक्ने, 30-35 हजार 40 हजारमा पनि दुःख गर्न सक्ने, नेपालमा सङ्घर्ष गर्न नसक्ने हाम्रो यो प्रवृत्ति, कुरा मात्रै बढी गर्ने, अब ठुला ठुला कुरा गर्ने, काममा चाहिँ आफू अग्रसर नहुने प्रवृत्तिले गर्दा यो सबै कुराहरू त्यसले गर्दा बिगारेको छ भन्ने कुरो यहाँको निष्कर्ष।
अब 8 घन्टा 8 घन्टा हजुर, अब काम गर्नभन्दा काममा अल्छी गर्ने, बिहान ढिलो उठ्ने, बेलुकी चाँडै अबेलासम्म रक्सी खाएर बसिदिने, अनि व्यवसाय नगर्ने, कुनै काम धन्दा पनि नगर्ने, अनि पछि केही गरेर के नेपालमा केही हुँदैन भन्ने, त्यस्तो गरेर हुँदैन।
हजुर।
उहाँहरूले त्यस्तो गर्नु भने हाम्रा पछिका पिँढीहरूले के गर्छन्, त्यही सिक्छन्, उनीहरू पनि विदेशै जान्छन्। नेपाल खाली भइसक्यो, एउटा मान्छे मरेर मलामी जाने मान्छे पनि छैन अहिले। अब यस्तै प्रकृतिले हामीले यस्तै वातावरण बनाइयो भने त देश खाली हुन्छ। त्यसको लागि हामी आफैले जागेर मेहनत, राज्यको मात्रै भरोसा नगरौँ। राज्यले त हामीलाई गर्दै गर्दैन, यो के अरे दलाली घुसखोर होइन, यस्तालाई सपोर्ट गर्ने राज्य पर्यो हाम्रो। त्यसो हुँदाखेरि राज्यको हामीले मुख हेरेर बस्न हुँदैन, किन हामी आफैले खेती किसानी गरेर हुन्छ कि कुनै व्यवसाय गरेर हुन्छ कि के गरेर हुन्छ, आफूले कमाउन सकिन्छ, त्योप्रति आफू लाउने र त्यो लागियो भने पक्कै नै मेहनतको फल मिठो हुन्छ र पाइन्छ पनि हामीले।
हजुर। हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो अमूल्य समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोमा पाल्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको व्यवसाय सफल होस्, शुभकामना।
हस् त, धन्यवाद।